दुल्लु चारैतिर हरिया डाँडाहरूले अंगालो हालेको, ती डाँडाका काखमा छरिएर बसेका सुन्दर बस्तीहरू, बिहानको सुनौलो घामसँगै जाग्ने खेतबारी र प्रकृतिको काखमा मुस्कुराइरहेको एउटा जीवन। यहाँको प्रत्येक दृश्यले मेहनत, संस्कृति र आत्मनिर्भरताको कथा सुनाउँछ। हरेक सफलताको पछाडि हुन्छ एउटा सङ्घर्ष, एउटा सपना र निरन्तर मेहनत। दैलेख जिल्लाको दुल्लु नगरपालिका 4 भण्डारी टोल निवासी श्री पूर्णा रावत भण्डारी त्यही मेहनत र आत्मविश्वासको जीवन्त उदाहरण हुनुहुन्छ। तरकारी खेतीदेखि पशुपालन, जैविक मल उत्पादनदेखि कृषि यान्त्रिकीकरणसम्म उहाँले आफ्नै गाउँमा आत्मनिर्भर कृषिको उत्कृष्ट नमुना निर्माण गर्नुभएको छ। पूर्णा रावत भण्डारीको कृषि यात्राको विशेषता भनेको विषादीरहित उत्पादन हो। उहाँ आफैले उत्पादन गर्ने भर्मी कम्पोस्ट गड्यौला मल आफ्नै खेतबारीमा प्रयोग गर्नुहुन्छ। त्यसैले उहाँका तरकारीहरू प्राकृतिक, स्वस्थ र गुणस्तरीय नै हुन्छन्। रासायनिक मल र विषादीको प्रयोग घटाउँदै जैविक खेतीलाई जीवनशैली बनाउने उहाँको प्रयासले स्थानीय समुदायलाई समेत सकारात्मक सन्देश दिइरहेको छ।
एक तलामा इट्टा, एक तलामा अनि कोइला, एक तलामा सानो रुडीहरू, त्यस्तै गरेर अनि एक तलामा गोबर कोइला गरेर सबै गरेर अनि माथि यो गोबर, भैँसीको गोबर हालेर भर्मीवास यहाँदेखि माथिबाट यहाँ चुहाएर यहाँ बनाएर यो तरकारी खेतीमा यहाँ उ गरेर राखेका छौँ, भरेर राखेका छौँ।
ए, यो तरकारीमा हाल्नलाई?
हजुर, यो भिटामिन हो। अरू हामी विषादी केही प्रयोग गर्दैनौँ अरू, यो हाल्ने।
अलिकति यता। ए।
यो पनि यो तरकारीमा किराहरू लागेपछि यसमा हामीले यो यही प्रयोग गर्छौँ। हामी बजारको विषादी ल्याएर त्यस्तो ल्याएर केही पनि गर्दैनौँ। यो मूत्र
कृषि मात्र होइन, उहाँले आय आर्जनका विभिन्न स्रोतहरूलाई पनि एकैसाथ अगाडि बढाउनु भएको छ। यही विविधीकरणले उहाँको परिवारलाई आर्थिक रूपमा अझ बलियो बनाएको छ। तरकारी खेतीसँगै खसी बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, खेतबारी जोत्नका लागि ट्र्याक्टर सेवा, साथै सानो मिल सञ्चालन गर्दै उहाँले अनेक सम्भावनाहरू सिर्जना गर्नुभएको छ। मेहनतलाई प्रविधिसँग जोड्दै उहाँले कृषिलाई व्यवसायका रूपमा स्थापित पनि गर्नुभएको छ।
एउटा मिलमा धान कुट्छौँ, एउटा मिलमा गहुँ पिसाउने गर्छौँ।
हजुर। ए, आफ्नो घरकै लागि हो कि?
हजुर, घरकै लागि पनि हो, अब कहिले कतै खर्चको लागि यताउताको आएपछि पिस्छौँ।
ए, अब यो सबै गरेर वर्षमा कति जति कमाइ होला आम्दानी?
हजुर, अब वर्षमा हाम्रो अब महिनामा 15,000 त तरकारी खेतीबाटै हुन्छ, कुखुरा पालनबाट छुट्टै हुन्छ। महिना दुई महिनामा कुखुरा पालनबाट 30-35 हजार रुपियाँ आउँछ, 5-6 लाखको आम्दानी गर्छौँ।
मेहनत, सिप, आत्मविश्वास र सहकारीको साथ हुँदा गाउँमै बसेर पनि सम्मानजनक जीवन निर्माण गर्न सकिन्छ भन्ने प्रेरणादायी उदाहरण बन्नु भएको छ पूर्णा रावत भण्डारी। उहाँको कथा केवल एउटा परिवारको आर्थिक उन्नतिको कथा होइन, यो गाउँमै सम्भावना खोज्ने, जैविक खेतीलाई अपनाउने र आत्मनिर्भर बन्न चाहने हरेक व्यक्तिका लागि प्रेरणाको स्रोत पनि हो। साथै यही काम गरिरहँदा उहाँले विभिन्न किसिमका चुनौती अनि समस्यासँग पनि जुझ्दै अगाडि बढ्दै गर्नुभएको छ।
समस्या त अब कहिले कतै असिनो परेर समस्या त्यो भइहाल्यो, किराले फेरि किराले उ गर्छ, तरकारीहरू काट्छ। हामी तरकारीहरू काटेपछि हामी आफ्नै भर्मीवास बनाएर नै हाल्छौँ, अनि विषादी हामी कहिल्यै प्रयोग गर्दैनौँ।
ए,
उहाँको यो निरन्तर यात्रामा साथ दिएको छ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटिकोईली, सुर्खेतले। हाल उहाँ संस्था अन्तर्गत दुल्लु सेवा केन्द्रमा आबद्ध सदस्य हुनुहुन्छ। सहकारी सङ्घको आबद्धताले बचत, लगानी, वित्तीय पहुँच र व्यवसाय विस्तारमा महत्त्वपूर्ण टेवा पुर्याएको उहाँको भनाइ छ।
कति भयो संस्थामा आबद्ध हुनुभएको?
अहिले 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर,
सुरुमा कति रुपियाँ ऋण निकाल्नु भएको थियो बौद्धबाट?
मैले सुरुमा त अब 10,000 5,000देखि सुरु हो, 5,000देखि सुरु भएर अहिले अब मैले 5 लाखसम्म पनि चलाएको छु।
ए, ए, अब अहिले वार्षिक कमाइ 5-6 लाख गर्नुहुन्छ होइन?
हजुर
संस्थाबाट सुरुवाती ऋण 10,000 निकाल्नु भएको रहेछ।
हजुर।
संस्थालाई कसरी सम्झिनुहुन्छ?
अब संस्थाले हामीलाई पहिला हामीले संस्था के पो हो, के हामी बस्दैनौँ भन्ने कुरा पनि गऱ्यौँ। पछि बस्दा बस्दै हामीलाई अब ठिकै लाग्यो, राम्रो लाग्यो। अरू केही छैन।
अरू?
अब हामी बौद्ध ग्रामीलाई अब धेरै धेरै धन्यवाद। अब हामीलाई पनि अब पहिलादेखि नै समूह, सानो समूहदेखि सुरु गरेर हामीले 5,000बाट ऋण लगानी गरेर अहिले 5 लाखसम्म चलाउने पनि हामीलाई सिकाउनु भयो उहाँहरूले। र हामीले आफ्नो आम्दानी अनुसारको तरकारी खेती गरेर हामीले आफ्नो आम्दानी अनुसारको हामीले प्रगति गर्दै जाँदा अझै पनि फेरि हामी 5 लाख होइन 10 लाख पनि चलाउने क्षमता बढोस् भन्ने आशा राख्दछु।
जीवनमा सफलता ठूलो सहर, ठूलो लगानी वा ठूलो अवसरबाट मात्र जन्मिँदैन। सफलता त त्यहीँबाट सुरु हुन्छ जहाँ एउटा व्यक्ति आफ्नो माटो, आफ्नो पसिना र आफ्नो आत्मविश्वासमाथि विश्वास गर्न सिक्छ। पूर्णा रावत भण्डारीको यात्रा यही विश्वासको कथा हो। आफ्नै गाउँमा बसेर जैविक खेती, पशुपालन, भर्मी कम्पोस्ट उत्पादन र अथक मेहनत मार्फत उहाँले आत्मनिर्भरताको सुन्दर उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँको सफलता केवल आर्थिक उन्नतिको कथा होइन, यो मेहनतको सम्मान, स्वदेशमै सम्भावना खोज्ने सोच र सहकारीको साथले जीवनमा ल्याउन सकिने सकारात्मक परिवर्तनको प्रेरणादायी सन्देश पनि हो। जब सपना मेहनतसँग जोडिन्छ र त्यसलाई सही साथ र सही दिशाले साथ दिन्छ, तब सामान्य मानिसको कथा पनि असाधारण प्रेरणामा बदलिन्छ। पूर्णा रावत भण्डारीको यो यात्राले हामी सबैलाई एउटा सन्देश दिन्छ। माटोलाई माया गर्ने हात कहिल्यै खाली रहँदैनन् र इमान्दार मेहनतको फल एक दिन अवश्य फुल्छ।